नेपाली कम्युनिस्ट पार्टीले अहिले विभिन्न व्यक्ति, नेता र दल मिसाउने काम गरिरहेको छ। यसमा नेकपाले सुमन सायमी लगायतका नेताहरूलाई भित्र्याएको छ भने पार्टी समायोजन कार्यक्रममा नेताहरूले अनेक अभिव्यक्ति दिइरहेका छन्। निर्वाचन नेकपामय बन्ने दावी गरिरहेका छन्।
अन्तमा म जस्तो मान्छे आउनु उचित होइन। म जस्तो अबको चुनावमा अझ धेरै आउँछन्। म जस्तो अलिकति म ठिक किन भयो भन्दाखेरि मैले के बुझेछु, अलिकति बुझेछु। तर नबुझ्ने मान्छेहरू सयौँ हजारौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा अब आउनेछन्। त्यसकारण त्यसलाई चाहिँ तपाईँहरूले रोक्न सकेन भने त्यसले दुर्घटना निम्त्याउँछ र तपाईँहरूको साथमा म शुभचिन्तक हिसाबले तपाईँहरूको चाहिँ नि मुद्दामा म सधैँ तपाईँहरूको साथ र सहयोगमा रहनेछु।
अब हामी एक भयौँ भनेर घर घरमा सन्देश दिनु छ। उपत्यकामा मात्र होइन, देशैभर 165 प्रत्यक्ष र 110 समानुपातिक 275 सिटमा हामीले धावा बोल्नु छ, हामीले बहुमत ल्याउनु छ।
धेरै पार्टी घटक व्यक्ति प्रवेश गरेपछि कार्यक्रममा सम्बोधनको पालो समेत सबैलाई पुर्याउने गर्ने गरेको देखिन्छ। नेता राजेन्द्र श्रेष्ठले पनि नेताहरूलाई भित्र्याउँदै नेकपाको प्रशंसा गरिरहेका छन्।
म भ्रमवश अरू कुनै पार्टीमा, एमाले वा अरू कुनै कम्युनिस्ट पार्टीहरूमा वा नेपाली कङ्ग्रेसमा लागेको छ भने पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि यता आबद्ध हुनुहोस्। सतीदेवीको लास बोकेर, तपाईँहरूलाई थाहा छ स्वस्थानीमा सतीदेवी भन्ने लास मृत्यु भएपछि महादेवलाई प्यारो भनेर चाहिँ बोकेर बसेको थियो। तर मृत्यु भइसकेको लास भनेर गनाउँछ। यो देशमा काङ्ग्रेस र एमाले गनाइसकेको पार्टी हो।
फागुन 21 को चुनाव केन्द्रित नेता भित्र्याउने कार्यक्रममा संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपालले सम्बोधन गर्ने र उनीहरूले अनेक आश्वासन र दावी गर्दै आएका छन्। सधैँझै भन्दा सुमन सायमीलाई भित्र्याउने कार्यक्रममा माधव नेपालले भने केही आक्रोश पोखेका छन्।
भएका राम्रा कामको जिम्मेवारी त्यो हामीले लिन्छौँ, कमजोरीको पनि जिम्मेवारी हामी लिन्छौँ। कमजोरी भएका छन् भने त्यसको जिम्मा लिनुपर्छ, राम्रो भएको छ भने त्यसको प्रचार गर्ने काम पनि गर्नुपर्छ। यसको अर्थ यो होइन कुनै नेता विशेषको प्रचार, त्यो पार्टीको प्रचार हो। यो पार्टी सामूहिकतामा विश्वास गर्छ। त्यसो हुनाले हामी विभिन्न पार्टीको हालत देखिरहेका छौँ।
नेपालले व्यक्तिलाई केन्द्रमा राखेर प्रचार गर्न नहुने भन्दै असन्तुष्टि पोख्दा प्रचण्डले भने अब नेकपा चुनावी अभियान लिएर घर दैलोमा जाने दावी गरे।
सातै प्रदेशमा हामीले ठुल्ठुला सभा गरेर जनतालाई अपिल गरिसक्यौँ। अब जनताको घरमा गएर, टोल टोलमा गएर उनीहरूलाई हाम्रा एजेन्डाहरू यी हुन्, हाम्रो आत्मसमीक्षा र आत्मआलोचना यो हो, हामी पुराना गल्तीबाट सिकेर अब नयाँ ढङ्गले अगाडि जान चाहेका छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भन्ने कुरा जनतालाई बताउन जरुरी छ।
नेताहरूले यस्ता दावी गरिरहेका बेला पार्टी प्रवेशको मुख्य आकर्षण बनेका सुमन सायमीले भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रोश पोखेका छन् भने राजेन्द्र महतोको पार्टी छाड्दाको विषय समेत उप्काएका छन्।
इतिहासले हामीलाई बारम्बार चेतावनी दिएको छ, कहिलेकाहीँ नयाँ आउने कुरा पुराना भन्दा झनै खतरनाक पनि हुन सक्छ। भिड सधैँ सही हुँदैन, आकर्षक नाराले सधैँ मुक्ति दिँदैन। कमरेडहरू, हामी भावनाले होइन, भिडले होइन, स्टन्टले होइन, विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितका आधारमा निर्णय गर्ने यहाँ आएका हौँ।
सायमी गुठी आन्दोलनदेखि राष्ट्रिय मुक्ति पार्टीमा आबद्ध नेता हुन्। उनी काठमाडौँमा बलियो पकड राख्ने नेतामा पर्ने दावी समेत गरिएको छ। उसो त नेकपाले पछिल्लो समय यसरी पार्टी समायोजन तथा एकताका कार्यक्रम गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।